आदरणीय दर्शकवृन्द, यहाँहरूमा नमस्ते। हजुरहरूले नै एकदमै रुचाउनु भएको सहरिया बुहारीको म चाहिँ राधा, शिशिरको आमा, बसन्तीको काकी। के हुँदैछ त सहरिया बुहारीमा? मधु र बसन्तीको जिन्दगीमा कति धेरै कष्टहरू आइराखेको छ। त्यो कष्टहरू देख्दाखेरि मलाई धेरै पीडा लाग्छ। म काकी हुँ, आमा समानकी काकी, त्यही भएर मलाई एकदमै पीडा लागिरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ।
गाउँ पल्लो गाउँ चारे कसैले पनि नबेच्ने रे।
कालो बाख्रा चाहिँ किन नि दिदी?
मधु दुई जिउकी छिन् नि त, त्यसैले।
जेठानी दिदी, अहिलेसम्म मधु र बसन्तीको बिहे नै भएको रहेनछ, अनि कसरी पेटमा बच्चा हुन्थ्यो र? बसन्ती र मधुको यसमा केही गल्ती छैन।
तिनीहरूको गल्ती छ कि छैन भन्ने कुरा त अब म घर गएपछि थाहा हुन्छ। सात डाँडा कटाउँछु अब।
बिचरा मेरो जेठानी दिदी बुहारी दुई जिउको छे भनेर गाउँभरि कालो बोका खोज्दै खोज्दै हिँड्नुभयो। के गर्नु, कतिपय कुराहरू आफूले नसोचेको हुन्छ, तर यसमा बसन्ती र मधुको पनि केही गल्ती छैन। मान्छेलाई समय र परिस्थितिले कहाँबाट कहाँ पुर्याउँछ। अब हेर्नुहोस्, काकी रिसाएर घर जानुभयो, अब के होला त?
कतै हिँड्नु पो भयो होला भनेर सोचिरहेको।
अब सधैँ रिसाएर बसेर पनि के गर्नु? मलाई त हाम्री भाउजू देखेर साह्रै हाँस उठिरहेछ।
लो, किन हाँस उठेर शिशिरको बा तपाईँलाई फेरि?
हिजोसम्म बुहारी दुई जिउकी छे भनेर कालो बाख्रा खोज्न हिँडेको मेरी भाउजू आज आएर छोरा बुहारीको बिहे भएकै छैन भनेर थाहा पाएपछि यस्तो अवस्थामा के हालतमा होलिन्?
भयो, अब धेरै नहाँस्नुहोस्। अर्काको दुःखमा धेरै हाँस्यो भने त्यही हाँसो पनि आँसु बन्न सक्छ रे भन्ने सुनेको थिएँ।
के गर्नु शिशिरका बुवा, मेरो बुढोको यता ताल हेर्नुहोस् न, म त दिक्क लागेर आउँछ भनेको। यति बुझ्ने श्रीमतीको कस्तो अबुझ पोइ परेछ, जति सम्झाए पनि लाग्दैन भनेको।
ला अब जेठानी दिदी पुगिसक्नुभयो। अब जेठानी दिदीले के के पो गर्ने हो घरमा? राम राम खाउला चाहिँ गरेर हेर्नु भएको छ। छोरा बुहारी पनि तर्सिँदैछन्। हे भगवान्, जेठानी दिदीले यति कुरा बुझिदिनु भए पनि त हुन्थ्यो नि है। बिचरा मधु ल औँला उठा उठा कराउन थाल्नुभयो। अब के पो हुने हो? हुन त अब एउटा बुहारी बल्ल बल्ल बिहे गरेर आएकी दुई जिउको छे भन्दाखेरि कसलाई खुसी हुँदैन र? अब बिहे नै भएको छैन भनिसकेपछि त दुःख त अवश्य हुने भयो, पीडा पनि भयो। बिचरी जेठानी दिदी कठै बरा रुन पो थाल्नुभयो।
आउँछु,
ठिक छ, त्यसो हो भने मेरा यी दुई हात समातेर बाचा गर। आउँछौ नि?
आउँछु,
पक्का?
पक्का।
यो मधु र बसन्तीको दुःख देखेर मलाई साह्रै पीडा लाग्छ। दर्शकवृन्द, मधुले म आउँछु फर्केर भनेर घर छोडेर त गई, अब मधु आउँछ कि आउँदैन यो हेर्नुको लागि तपाईँहरू अर्को हप्तासम्म कुर्नुहोला है। हामी तपाईँहरूलाई अर्को हप्ता झनै राम्रो रोचक भिडियोहरू लिएर आउनेछौँ। अहिलेको लागि हस्त धन्यवाद।